हेलो नमस्ते साथीहरू, अब हामी चाहिँ आज सबैजना हाम्रो साथीहरूसँग चाहिँ बाहिर निस्किँदैछौँ। अनि हामी चाहिँ आज निकैजना छौँ, बाहिर जाउँ न त भनेर चाहिँ सबैजना हामी साथीहरू चाहिँ हिँडिरहेछौँ। काम सकेर साथीहरू चाहिँ आज फ्राइडेको दिन सबैजना बाहिर गएर खाना खाउँ भन्ने कुरा भएर चाहिँ हामी बाहिर जाँदैछौँ। आज रमाइलो हुनेवाला छ। अनि अब यसो अलिअलि भिडियो पनि खिचिदिउँ न त भन्ने कुरा पनि भइरहेछ सबैजना साथीहरूको लागि, मेमोरीको लागि पनि। यसरी कोही अगाडि कोही पछाडि साथीहरू आउने जाने क्रमहरू जारी नै छ। हाम्रो यात्रा चाहिँ कन्टिन्यू जारी भइरहेछ। साथीहरूलाई चाहिँ यहाँ नदेखाए म हामी चाहिँ बोल्न पाइएन भनेर निकै गुनासो पनि आएको हुनाले यहाँ साथीहरूलाई पनि बोल्नमा ल हरि आजको यात्रा कस्तो छ ल भनिदियो। ल यस्तो छ, सबैजना साथीहरूलाई चाहिँ यहाँ देखाउँ भन्ने कुरा पनि भयो। अगाडि पनि साथीहरू हुनुहुन्छ, यो तरिकाले हिँड्दै हुनुहुन्छ, हामी पछाडि पनि छौँ। यस्तो तरिकाले चाहिँ अब हाम्रो आज चाहिँ हाँस खाने प्लान हुँदैछ। हाँस खाने होटेलमा जाउँ न त भन्ने कुरा हुँदैछ। अब आउन आँट्यो कन्टिन्यू। हामी चाहिँ अब यहाँ नजिकै नजिकै हो हिँड्दैछौँ। यस्तो छ। हामी चाहिँ परदेशमा भए पनि विदेशको ठाउँमा भए पनि सबैजना साथीहरू धेरैजना हुँदाखेरि चाहिँ धेरै रमाइलो पनि हुने। अनि कहिलेकाहीँ यसरी बाहिर निस्किँदाखेरि आफ्नो थकानहरू पनि मेटिने जस्तो, अब रमाइलो पिर व्यथाहरू मनमा राखेर चाहिँ कहिलेकाहीँ यसरी बाहिर जाँदाखेरि फ्रेस हुने पनि हुन्छ। त्यही भएर हामी चाहिँ यसो बेला मौकामा यसरी बाहिर निस्किने गर्छौँ। हामी चाहिँ साथीहरू निकैजना हामी नेपालीहरू छौँ, यताबाट पनि आउँदैछौँ साथीहरू। यस्तो छ हाम्रो यात्रा कन्टिन्यू छ। अनि हामी चाहिँ अहिलेसम्म पनि कन्टिन्यू हिँडिरहेका छौँ। किन ट्याक्सी चढ्ने, किन गाडी चढ्ने, फ्रेस भएर चाहिँ एक्सर्साइज गर्दै गर्दै जाने हो भन्ने कुराहरू हो यहाँ साथीहरू हाम्रो। त्यही भएर यहाँनिर अब फोक्सुङ्गाहरू आडुहरू फलिरहेको छ, फलफुलहरू साह्रै दामी फलिरहेको छ। यहाँको सिजनको फल भनौँ, फल फल्ने ठाउँ बगैँचामा आइपुगेछ हामी। बगैँचालाई हामी पार गर्दै गर्दै हाम्रो यात्रा जारी नै रहेको छ। हामी चाहिँ एक्सर्साइज गर्दै गर्दै हिँड्दै हिँड्दै जाउँ न, किन गाडी चढ्ने भन्ने कुराहरू भएर हामीलाई हतार पनि केही छैन नि त। त्यही भएर सब साथीहरू चाहिँ अघि पछि हिँडिरहनु भएको छ आफ्नो आफ्नो तालमा गफ गर्दै गर्दै। अनि फेरि आज हिँड्ने खालको मौसम छ नि त, फेरि टक्क गर्मी पनि छैन जाडो पनि छैन, ठिक्कको मौसम छ। यस्तो खालको मौसममा चाहिँ हिँड्दा पनि रमाइलो नि त, हल्का फुल्का यसो रनिङ गर्दा पनि भयो। त्यो तरिकाले चाहिँ हामी सबजना हिँडिरहेको छौँ। लगभग हाम्रो यात्रा अब 1 किलोमिटरभन्दा अलिक बढी भइसक्यो। अब लगभग 500 मिटरदेखि 600 मिटर बाँकी छ होला। हामी त्यहाँसम्म हिँडेरै जानेछौँ। त्यहाँ गएपछि त्यहाँको दृश्यहरू चाहिँ तपाईँहरूसँग सेयर गर्दै गर्नेछु। त्यस्तो छ, हामी चाहिँ कन्टिन्यू हिँडिरहेको छौँ। र हामी चाहिँ फाइनल्ली हामीले यहाँ खाने ठाउँमा चाहिँ आइसकेका छौँ। र साथीहरू हामी सबैजना चाहिँ यस्तो तरिकाले बसेका छौँ। सब स्टार्ट हुँदैछ। ल है साथीहरू, ल यस्तो तरिकाले चाहिँ हामी खाँदैछौँ। ल ह्याप्पी फ्राइडे। ल हाम्रो साथीहरू हामी चाहिँ एकदम हामी रमाइलो गर्दैछौँ। तरिकाले चाहिँ आज फ्राइडे भएकोले चाहिँ सब मान्छेहरू पनि धेरै भिड लाग्दैछ यहाँ चाहिँ। त्यही भएर यो र हामी चाहिँ आज हाँसको मासु खाने ठाउँमा चाहिँ आएको छौँ। हाँसको मासु चाहिँ यो तरिकाले कोरियन रेस्टुरेन्टहरूले चाहिँ अनि यो तरिकाले चाहिँ बनाएर खाने हो। नेपालमा पनि यस्तो खालको रेस्टुरेन्ट चाहिँ बनाएर चाहिँ टक्क यसरी खाने तरिकाको बनाइयो भने चाहिँ हाँसको मासुलाई पनि सेकुवा स्टाइलले पोलेर खाने बनाउने हो भने नेपालमा पनि चल्छ होला जस्तो लाग्छ है मलाई। हाम्रो साथीहरू चाहिँ यहाँ एकदम रमाइलो चाहिँ गरिरहनु भएको छ साथीहरू सबैजना यस्तो तरिकाले चाहिँ। अनि हाम्रो चाहिँ यो तरिकाको चाहिँ